सुकिहाल्छ छैन।
पानी सुक्छ?
सुक्छ।
ए यो त ए पानी पनि सुक्छ पनि पो।
3 बजी राति नै उठेर चाहिँ भर्नुपर्छ पानी, नभए टर्नमा पाउँदैन।
अनि अहिले केन्द्र सरकारद्वारा है घर घर जल
दिनमा एक डोल पानी चाहिँ चल्छ।
त्यति सबै तिमी एक्लै बोक्छौ? यहाँ पानी भर्नु गइरहेको, पानीको अलिकति दुखाइ देखिए हामीले पानी भर्नु गइरहनु भएको
घर जल योजना होइन, घर घर नल योजना मात्रै छ, नल मात्रै छ, कल छ, पानी छैन अहिलेसम्म।
छैन। यो हस्पिटल लाइनमा पानीको धेरै नै दुःख भएको हामीले खबर सुनेपछि हामी यहाँको परिस्थिति हेर्नलाई आज यहाँ आएको छु र अहिले हजुरले देख्नु भइरहेछ पानी थाप्ने धारा। यो ट्याङ्कीमा पानी जम्मा हुँदो रहेछ, यो पाइपबाट आएर।
हामीलाई कहिले पनि दिँदैन अरू नि सबजना। यसो बदल पनि भरेन भने त पुग्दैन पानी। त्यो बोतल सब अब 90तिर नै घर होला यहाँ। फेरि अहिले बढेको पनि छ हो, र पनि पानी चाहिँ यतिकै हो। खै मोदीको दियो भन्छ पानी, अरूले छैन। हाम्रोतिर त खै मिसिन कि के पड्किएर छैन,
पहिला आउँदै थियो पानी, अन्त
आएकै छैन नि।
घर घरमा नल चाहिँ लागेको छ।
हजुर, नल चाहिँ छ, जल छैन।
हो त अन्त।
हो त।
नातिनीलाई पानी भराउनु पर्यो नि त, आफू सक्दिनँ बोक्नु, अन्त ऊ पर्खिँदै बोकाउँदै गरेको।
कति बेला आउनु भएको?
अघि नै आएको नि। अन्त अब अरूलाई म हिँडौँ भने नानीलाई थाप्नु दिँदैन, अन्त आफू बस्यो, थाप्यो, पठायो, त्यही हो नि।
कोही बेला झगडा पनि हुन्छ के हो पानीको लागि?
हुन्छ कोही कोही बेला त।
बिहान चाहिँ कति बेलादेखि आउनुहुन्छ?
बिहान त म आउँदिनँ नानी।
4 बजीदेखि। 4 बजी।
4 बजीदेखि बोक्छ बिहान पानी।
4 बजीदेखि बोक्छ यहाँ पानी।
अन्त एकछिनबाट आउनुलाई छैन फेरि।
पानी त सुक्दैन नि त।
सुकिहाल्छ छैन।
पानी सुक्छ?
सुक्छ।
ए यो त ए पानी पनि सुक्छ पनि पो, आइरहने त होइन।
खाइसक्नु हुँदैन कोही बेला।
होइन, तपाईँहरू यो गाउँको लागि चाहिँ एउटै धारा हो कि अरू पनि छ धारा?
छ तल त कि, तर अब त्यहाँ अब नुहाउनु ओर्नु जान्छ, खानुको लागि चाहिँ अब यही हो।
जङ्गलमा?
अच्छा, यो ट्याङ्की बनाएको
हजुर।
यो पञ्चायतबाट बनाएको ट्याङ्की हो।
हिउँदोमा त यही हो।
ए भनेपछि यो अहिले जम्मा भएको पानी चाहिँ तपाईँहरूले थाप्नु भएको हो?
घर घरमा आउँछ घर।
हजुर।
अलिकति ढिलो भयो भने सुकिहाल्छ।
यो पानी अब कति बजीसम्म आउँछ?
कति सालदेखि तपाईँले यो दुःख भोगिराख्नु भएको छ?
अहिले बेलुका त अन्त उता फेरि उयोलाई उयसमा लान्छ पाइपमा हो।
हजुर।
अन्त अरू चाहिँ बोक्नु यहाँ डाँडा लाइनमा झन् कहिले छैन सुक्खा, जहिले पनि बोक्नै बोक्नुपर्छ।
डाँडा लाइनको धारा चाहिँ कहाँ हो त्यो?
यत्रो यही हो।
त्यो हो र?
हजुर।
डाँडा लाइन भने त्यो प्राइमेरी स्कुल भएको, कम्युनिटी हल भएको?
प्राइमेरी।
यहीँ आउनुपर्छ।
प्राइमेरी स्कुल कम्युनिटी हल भएको ठाउँ।
कहिलेदेखि यस्तो दुःख हो पानीको यहाँनिर?
पहिल्यैदेखि यतिकै हो नि दुःख त। खोइ कसैले पनि नदेख्दो रहेछ हाम्रो दुःख के हो, जहिले तहिले यतिकै हो हाम्रो।
यहाँका ठुला बडाहरूले यता मिरिकतिर ब्लकतिर केही खबरहरू गर्नुभएको छैन यसबारेमा?
खै के हो थाहै छैन।
खबर त गर्नुभएको होला।
खबर त गर्नुभएको होला कि, तर खोइ आउनु चाहिँ आउँदैन।
धेरै दुःख रहेछ त तपाईँहरूलाई है।
तपाईँ यहीँको छोरी कि बुहारी हो?
बुहारी हो म।
ए बिहा भएको कति वर्ष भयो यो गाउँमा?
25-26 वर्ष भयो नि।
त्यतिखेरदेखि पानीको दुःख यतिकै छ?
यतिकै हो।
भनेपछि नानीहरूलाई स्कुल जानु आउनु नै गाह्रै हुने पर्यो।
हजुर।
तपाईँको नाम?
मेरो नाम शान्ति छेत्री।
ए हुन्छ, यही गाउँको निवासी है।
हजुर।
र पनि अहिलेको यो समयमा पनि डोकोमा पानी बोक्नु रहेछ, कस्तो लाग्छ? साथीहरू त अब घर घरमा पानी छ कसैको होइन?
तिमीले अघिदेखि नै पानी बोकिरहेको छौ है, हामीले देखिरहेको छु। कतिको दुःखहरू छ अहिले है, पढाइको साथसाथमा पानी पनि समस्या छ तपाईँलाई?
हजुर।
घरको लागि चाहिँ तिमीले 7 बजीदेखि?
7 बजी। हजुर।
दिनमा कति खर्च हुन्छ, कति गाग्री जस्तो हुन्छ?
हुन्छ, दिनमा एक डोल पानी चाहिँ चल्छ।
चल्छ है।
त्यति सबै तिमी एक्लै बोक्छौ?
तिमी अहिले पढ्दैछौ कि नानी, के गर्दैछौ?
म पढेको छुइनँ त।
ए पढिसकेको हो?
अब हाम्रो यो अरू कुरो केही छैन।
यो त पहिले पहिले अब हामी नुहाउँदै दिएको यत्तिकै थियो होला यो धारा त।
कति वर्ष भयो तपाईँ यहाँनिर अब बिहा भएर आउनु भएको?
थुप्रो भयो नानी, त्यसो त अब नाति नतिना पलातीहरू भइसक्यो, अब कति भयो भयो।
अहिले कति वर्ष उमेर पुग्नुभयो तपाईँ?
हजुर?
अहिले कति वर्ष पुग्नुभयो?
अहिले 80 पो पुग्नु आँट्यो है नानी।
80 वर्षदेखि नै मतलब कति सालमा चाहिँ तपाईँ आउनुभयो?
यहाँ?
हजुर।
खै त्यो साल त मलाई याद छैन, अब सिने हो धारा चाहिँ।
तपाईँको यहाँ बिहा भएर आएकोदेखि पानीको समस्या यतिकै हो?
यत्तिकै हो, यत्तिकै नै हो। यत्तिकै हाम्रो पानीको समस्या चाहिँ।
हुन्छ, धन्यवाद तपाईँलाई।
हुन्छ। तपाईँको नाम चाहिँ के पर्यो?
मेरो कुमारी विश्वा।
हजुर। कुन गाउँ निवासी हो तपाईँ?
पिप्लीभोटे।
पिप्लीभोटे। यो धाराको पानी चाहिँ कुन कुन गाउँले खान्छ?
सबै नै पिप्लीभोटे, जो माथिल्लो गाउँले सबै, उयो परको यो बर्मरको घर छ नि नानी, हौ त्यो सबै यतै खान्छौँ नि। ऊ यताको यता पल्लो गाउँ सबै यहीँ खान्छौँ नि।
यहीँ खानुहुन्छ है?
यहीँ खान्छौँ।
हुन्छ। ए लु त।